दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले फेरि पनि आन्दोलनरत सङ्घीय गठबन्धन तथा मधेसी मोर्चाका नेताहरूलाई वार्ताका लागि लिखित औपचारिक पत्राचार गर्नुभएको छ। सबै लगभग मधेसी मोर्चामा रहेका दलहरूले व्यक्तिगत रूपमा पार्टीको नाममा पत्र प्राप्त गरेको जताततै सार्वजनिक भएको छ। यो पहिलो पटक पनि होइन उहाँले वार्ताको लागि आह्वान गरेको। पत्रको बेहोरा हेर्दाखेरि उहाँले विषयको गाम्भीर्यतालाई बुझेको हो वा होइनन् छुट्याउन सकिने अवस्था हाम्रो त हुँदै होइन, तर मधेसवादी दलका नेताहरूले यसप्रति अहिले तत्कालै कुनै प्रतिक्रिया जनाइसकेको अवस्था छैन। मोर्चाले अब गठबन्धनभित्र र मोर्चाभित्र छलफल गरेर यो पत्रको उत्तर दिने वा नदिने बताइरहेका छन् अनौपचारिक रूपमा। अब वार्ता नै नहुने हो त वा आन्दोलन जारी रहँदा यो बीचमा वार्ताका लागि सार्थक प्रयासहरू पनि हुनेछन्। हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवजी, उहाँलाई स्वागत गरौँ। राजकिशोरजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पत्र पाउनुभयो नि प्रधानमन्त्रीजीको?
पत्र हामीले पायौँ,
पढ्नुभयो होला। विगतको भन्दा यो पत्रमा केही फरक पाउनुभयो?
होइन, पत्र पायौँ पनि, पत्र पढ्यौँ पनि। अब पत्रमा त विगतको पत्रहरू आदेशात्मक थियो, एक किसिमको आदेश दिने शैलीको थियो भने यो पत्रमा उहाँले अलि शब्द चाहिँ लचिलो लेख्नु भएको छ, अलि शब्द चाहिँ मिठो मिठो शब्दहरू चयन गरेर लेख्नु भएको छ। तर यो शब्दभन्दा पनि हामीले के खोजेका छौँ भने सार्थक र परिणाममुखी वार्ताको वातावरण बनाउनुहोस्, इमान्दारीपूर्वक। अब देशलाई अनिर्णयको बन्दी, फेरि पनि भरमको खेती गरेर वार्ताको नाउँमा आन्दोलनलाई तुहाउने, आन्दोलनकारीहरूलाई गलाउने भन्दा पनि यसले न त देशको हित गर्छ न त जनताको हित गर्छ।
यो भन्दै गर्दा तपाईँहरू सकारात्मक हुनुहुन्छ यसपालिको प्रधानमन्त्रीज्यूको औपचारिक यो पत्र प्राप्त गरिसकेपछि तपाईँहरू?
अब यसलाई सकारात्मक भन्दा पनि उहाँले कम्तीमा हामीले काठमाडौँमा सिंहदरबार घेरिरहँदा, बालुवाटार घेरिरहँदा उहाँले हामीलाई आन्दोलनकारीको रूपमा मान्यता दिनुभएको थिएन। ए यिनीहरू नाच्न गाउन आएको, गर्मी खेप्न आएको भनेर उहाँ स्वयंले भाषण गर्दै हिँड्नु भएको थियो। त्यो हिसाबले त कम्तीमा उहाँको यो भनौँ न विगत 15-20 दिनमा उहाँको मानसिक अवस्थामा केही परिवर्तन भएको छ, त्यसलाई हामीले धन्यवाद दिनैपर्छ भन्ने हामीलाई लागेको छ। कम्तीमा जो मान्छेले यत्रो नेपाली जनता आन्दोलन गरिरहँदा आन्दोलन नै देख्नेले कम्तीमा यो रियलाइज त गर्यो भनेर उ गरेछौँ। तर जुन हिसाबमा आउनु पर्थ्यो, फेरि पनि म जोड दिएर के भन्न चाहन्छु भने उहाँ यो देशको कार्यकारी पदमा हुनुहुन्छ, राष्ट्रलाई हामी खेलाँची नगरौँ, नेपाली जनतालाई भ्रमित गरेर फेरि पनि अनिर्णयको बन्दी नबनाउँ। हामी डे पर डे बडो कमजोर अवस्थामा गइरहेका छौँ। त्यसैले देश र जनताप्रति जिम्मेवारी बोध गर्दै हामीले जे कुराहरू उठान गरेका थियौँ, कुरा पत्रचारको होइन, किनभने पत्राचार त योभन्दा पहिले पनि भएको थियो। अर्को कुरा के हो भने यहाँ जसरी मिडियामा कुरा छ्यापछ्याप्ती आएको छ नि कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई चिठी पठायो, गठबन्धनलाई पठाएन, या मोर्चालाई पठाउँदा गठबन्धन वार्तामा नबस्ने, गठबन्धनलाई पठाउँदा मात्रै बस्ने, यो प्राविधिक विषय हो अनन्तजी। हाम्रो लागि कसको नाउँमा पठायो भन्दा पनि
तर योभन्दा अगाडि त तपाईँहरूले चाहिँ प्राविधिक कुरालाई नै बढी प्राथमिकता दिनुभयो। योभन्दा अगाडिको जुन पत्र थियो 10 दिनपछि तपाईँहरूले जुन प्राप्त गर्नुभएको थियो त्यो पत्र त प्राविधिक रूपमै तपाईँहरूले चाहिँ अस्वीकार गरिदिनु भएको थियो नि।
होइन, त्यो पत्र के थियो भने एक त 10 दिन पछाडि औपचारिक रूपमा पत्र प्राप्त भयो। अर्को कुरा जुन विधि प्रक्रिया हुन्छ उहाँले त्यो विधि प्रक्रिया पुरा गर्नु भएन। तेस्रो कुरा के थियो भने जसरी मिडियामा छ्यापछ्याप्ती त्यो पत्रलाई जसरी डिस्क्लोज गर्यो, त्यो पत्रको कन्टेन्ट हेर्दा त्यसले वार्ताको लागि बोलाउनु भन्दा पनि हामीलाई त्यो राणा शासनकालमा हुन्थ्यो नि आदेश बडा हाकिमहरूको आदेश पठाउने, मधेसी मोर्चाका नेताहरू पढेको छैन, संशोधन गरेर सबै गरिसक्यो, त्यो आन्दोलनै होइन, त्यो त एकदम वितण्डा मचाउने, केही समूहहरूले वितण्डा मचाएको हुनाले केही गडबडी भएको भन्ने भानका त्यो आशय थियो।
अब के हुन्छ त? यो एक किसिमले वार्ताको लागि एउटा चाहिँ कडीको रूपमा यो पत्र तपाईहरूको लागि हुन सक्छ वा अझ पनि वार्ताको वातावरण बनाउनको लागि यो पत्र पर्याप्त छैन?
होइन, मलाई लाग्छ सबभन्दा पहिले हामी कुरोको चुरो के हो भने हामी आन्दोलनकारीहरू, चाहे त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा होस्, चाहे अहिले गठबन्धनमा आबद्ध सम्पूर्ण दलका नेता होस्, हामी चाहिँ सार्थक र परिणाममुखी वार्ताको पक्षधर हौँ। हामीलाई के थाहा छ भने अनन्तजी कि हाम्रो आन्दोलन तपाईँको वार्ता र संवादबाट नै यो निकासमा पुगिन्छ। हामी चाहिँ गैर जिम्मेवार बन्नु हुँदैन भन्ने हामीलाई त्यो बोध भएकै हो। राष्ट्रप्रति देशप्रति जिम्मेवार हुनैपर्छ। त्यो बोध गरिरहँदा पनि हामीले आफ्नो तर्फबाट जिम्मेवारी निर्वाह गर्ने हो। राज्यले जे काम गर्नु पर्थ्यो, हामीले 36 पटक वार्ता गर्यौँ, तर त्यो वार्ताले तपाईँको एक इन्च पनि अगाडि बढ्न सकेन। त्यसले बालुवा पेलेर तेल निकाल्ने जस्तै हाम्रो लागि त्यो असम्भव काम भयो। अन्तिम वार्ताहरू त अलिअलि मिल्न लागेको थियो क्या। त्यो वार्तामा त काङ्ग्रेस र एमालेका काङ्ग्रेस र माओवादीका प्रतिनिधिहरू सकारात्मक भएर जाँदै थिए, एजेन्डामा केन्द्रित भएर उ गर्दै थिए। स्वयं प्रधानमन्त्रीजीका प्रतिनिधि भनौँ या त्यो एमालेका प्रतिनिधिले त्यो वार्तालाई भाँड भैलो मचाइदियो। त्यसैले हामीलाई आशंका के छ भने फेरि पनि वार्ताको नाउँमा नाटक मञ्चन गर्ने र आन्दोलनलाई तुहाउने षड्यन्त्रको रूपमा त होइन भन्ने हामीलाई ठुलो शङ्का छ।
ठिकै छ नि त, 36औं पटक जानुभयो, 37औं पटक एकपटक गएर चाहिँ बुझ्नुहोस् न त के पो रहेछ त, बुझ्दा त के पो फरक पर्ला र।
त्यसैले होइन, मलाई के लाग्छ भने हामी देश र जनताप्रति जिम्मेवार हुने कि नहुने, सधैँ खेलाँची गरिरहने त राज्यको तपाईँको सबभन्दा ठुलो कार्यकारी पदमा बस्ने, कहिले के नाउँमा कहिले के नाउँमा, जे मन लाग्यो त्यो बोल्दै हिँड्ने, जे मन लाग्यो त्यो गर्दै हिँड्ने, देश र जनतालाई ताकमा राखेर आफ्नो व्यक्तिगत स्वार्थहरू पूर्तिको लागि तपाईँ देश र जनतालाई तपाईँको एउटा बन्दकी बनाएर, निर्णयको बन्दकी बनाएर अगाडि बढिरहँदा त्यसलाई सही ट्र्याकमा ल्याउने हाम्रो कर्तव्य हो कि होइन? त्यो हाम्रो राष्ट्रिय धर्म हो। त्यही धर्मलाई पालना गर्दै, त्यो राष्ट्रिय कर्तव्यलाई बोध गर्दै हामीले विगतको पनि पत्राचारलाई प्रधानमन्त्रीजी यो काम कारबाहीले यो पाराले अब गाडी अगाडि बढ्दैन, त्यसैले तपाईँले सार्थक र परिणाममुखी वार्ताको लागि केही शर्तहरू पालना गरेर तपाईँले नेपाली जनतालाई साक्षी राख्दै कि अब वार्तालाई हामीले परिणाममुखी बनाउँछौँ भने कमिटमेन्ट।
होइन, वार्ता भनेको त तपाईँको कस्तो पनि हुन्छ भने पकाएको खानालाई मुखैमा लगेर चम्चाले खुवाइदिने पनि होइन नि।
अनन्तजी, हामीले यो कुरा नबुझेको होइन, हामीले बुझेका हौँ, त्यही भएर त 36 पटक बस्यौँ। तर वार्ताको मतलब यो पनि होइन कि गएर त्यहाँ चिया गफ मात्रै चुट्ने। वार्तालाई सार्थक बनाउनको लागि त्यो वातावरण त निर्माण गर्नु पर्यो नि। जस्तै उदाहरणको लागि योभन्दा अगाडि हामी वार्तामा बस्यौँ, एजेन्डामा कुरा गरौँ भन्दा पनि त्यो एजेन्डामा कहिले पनि प्रवेशै नगर्ने र अहिले जसरी कहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाउँमा, जहिले कहिले सङ्घीय गठबन्धनको नाउँमा जसरी खेलाँची भइरहेको छ, यसलाई हामीलाई थप सशङ्कित बनाएको छ। हामी चाहिँ यो वार्ताबाट भाग्न खोजेको होइन, वार्ता र संवादकै माध्यमबाट निकासमा पुग्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ। हामीले फेरि आफ्नो गोरुको 12 टका पनि भनेका छैनौँ, तर राज्यले गर्नुपर्ने केही आधारभूत कामहरू गर्ने कि नगर्ने?
राज्यले त तपाईँहरूले जुन पूर्व शर्तहरू अगाडि सार्नु भएको थियो, आन्दोलनमा भएका घाइतेहरूलाई उपचार गरिदिनुहोस्, आन्दोलनमा मारिएकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ दिनुपर्ने क्षतिपूर्ति दिइदिनुहोस्, राज्यले सरकारले त 5 करोड रुपियाँ वितरण गरिसक्यो भनेर चाहिँ छ्यापछ्याप्ती पत्रिकाहरूमा आए, छ्यापछ्याप्ती मिडियामा आए, साँच्चीकै पाएका छैनन् र भन्ने।
अनन्तजी, यो कुरालाई यसरी राखौँ। सबभन्दा पहिले त के हो भने तपाईँ आज बडो दुर्भाग्यताका साथ भन्नुपर्छ, दुःखका साथ म के निवेदन गर्न चाहन्छु भने आज हामी आफ्नै सरकारको क्रेडिबिलिटीमाथि, विश्वसनीयतामाथि प्रश्न चिन्ह उठाउनु पर्ने हुन्छ। त्यो मेरो इच्छा नहुँदाहुँदै है, मन नचाहँदा चाहँदै पनि
प्लिज जनतालाई सत्य तथ्य जान्ने अधिकार त छ नि।
प्रधानमन्त्रीको बोलीमा हामीले अब विश्वास भएन, त्यसैले हामीले केही प्रमाण खोजेका छौँ। एउटा भन्छ नि, कहावत छ नि, केले पाकेको बिरालो फुकी फुकी दुध पिउँछ क्या, त्यो त्यसैले यो विगतमा हामीलाई यति मुख पकायो उहाँहरूको चालढालले, उहाँहरूको काम कर्तव्यले, त्यसैले अब हामीले कुनै पनि उहाँहरूको षड्यन्त्रमा फस्न चाहेका छैनौँ। एउटा कुरा। अर्को कुरा यहाँले भने जस्तै हामीले 5 करोड त कहाँ बाँड्यो त्यो हामीलाई थाहा भएन, तर आजैको केही अनलाइन मिडियाहरूमा, प्रिन्ट मिडियाहरूमा के पढ्न पायो भने राज्य चाहिँ एमाले पार्टीका नेताहरूलाई, एउटा चितवनको जागिर भन्ने नेतालाई 25 करोड रे, आज ताप्लेजुङको अर्को नेतालाई 30 लाख रे, यसरी बाँड्न यो राज्य नै अहिले लुटतन्त्र मचाउनेहरूको हातमा छ। त्यसैले यो हामीले भनेका के थियो भने आन्दोलनका क्रममा शहादत प्राप्त गरेका व्यक्तित्वहरूलाई शहीद घोषणा गरौँ। त्यो त मलाई लागेन घर घोषणा गरेको छ। त्यो शहीद परिवारहरूलाई क्षतिपूर्ति दिउँ, त्यो पनि अहिलेसम्म गएको मलाई जानकारी छैन। तेस्रो हामी भनेका थियौँ कि जुन घाइते भएका छन्, अपाङ्ग भएका छन्, आन्दोलनका क्रममा चोट लागेकाहरूलाई जुन औषधि उपचारको लागि खर्चको कुरा थियो त्यो पनि तपाईँको अब यत्रो ठुलो काम गर्नको लागि राष्ट्रलाई निकास दिने, तर उहाँहरूले प्राविधिक र विधि र प्रक्रिया मिलेन भनेर तपाईँको अहिलेसम्म त्यो गरेको छैन। चौथो कुरा तपाईँको राजनीति आग्रहबाट प्रेरित भएर तपाईँको हाम्रो सयौँ साथीहरूलाई मुद्दा लगाइएको छ, जसको उदाहरणको लागि टिकापुरमा 24 जना अहिले जेलमा छ, महोत्तरीमा तपाईँको 5 जना जेलमा छ, सिराहामा सार्वजनिक मुद्दा लगाइएको छ। त्यस्तै तपाईँको अनेकौँ ठाउँमा प्रहरी प्रशासन लगाएर जबरजस्ती त्यो आन्दोलनकारीहरूलाई कुनै न कुनै रूपमा फसाउने काम गरेको छ।
अब त यसो झट्ट हेर्दा तपाईँहरूले राजनीतिक मुद्दाहरूलाई चाहिँ सेकेन्ड्री राख्नु भएको छ, प्राइमरी भनेकै तपाईँहरूको तत्कालको लागि यावत कुराहरू जुन बताउनु भयो नि त्यही कुराहरूलाई अगाडि सार्नु भएको छ। यी कुराहरू त बिस्तारै गर्दै जाँदा पनि हुन्छ। राजनीतिक सेटलमेन्ट भइसकेपछि ती कुराहरू त भोलि तपाईँहरू यो देशको ठुलो नेता हुनुहुन्छ, एमालेको सरकार आज छ, भोलि अर्को सरकार रहला, यो कुराहरू त भइरहेको छ नि, अलिक टाइम लिन सक्ला, तर राजनीतिक विषयवस्तुको सेटलमेन्ट पहिला गरे र अगाडि बढ्यो भने सायद सजिलो होला कि।
होइन, यसलाई हामीले दुई पाटोमा अनन्तजी तपाईँले के छ भने हामीलाई माथि चुचुरोमा पुग्नु छ भने पहिले त बेसको बाटो तय गर्नु पर्यो नि। यो भनेको त सरकारको लागि तत्क्षणै गर्ने काम न हो। यदि यो कार्य पनि नगर्ने सरकारले, हामीले त राज्यको चरित्र नै बदल्न खोजेका छौँ। जुन केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था छ त्यसको चरित्रलाई बदल्न खोजेका छौँ। त्यो भनेको त झन् जटिल काम हो। यो जाबो सानो काम नगर्ने सरकारले, राज्यले त्यो काम गर्छ भने कसरी विश्वास गर्न सकिन्छ?
घुमाउरो पारामा तपाईँहरू चाहिँ यो पत्रलाई पनि चाहिँ अस्वीकार गर्नुभएको हो त्यसो भए।
होइन, पत्रलाई अस्वीकार गरेको होइन, हामीलाई विश्वसनीय आधार भएन। हामीलाई के शङ्का छ भने वार्ताको नाउँमा फेरि पनि हामीलाई बोलाउने र चिया गफ चुटेर हाम्रो आन्दोलनलाई तुहाउनको लागि एउटा यो नाटक मञ्चन गरिएको छ। जनतामा भ्रम सिर्जना गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई होइन हामी त वार्ता गरिरहेका छौँ भनेर आफ्नो सत्ता लम्ब्याउन खोजेको भन्ने हामीलाई ठुलो शङ्का छ। अनन्तजी,
अब तपाईँहरूको आन्दोलन पनि कमजोर देखियो त। तपाईँहरूले काठमाडौँ घेर्नुभयो, सिंहदरबार घेर्नुभयो, त्यसपछि ठाउँ ठाउँमा चाहिँ जुलुस गर्नुभयो, विरोध सभा गर्नुभयो, अहिले आएर चाहिँ रत्न पार्कमा खुम्चिनु भएको छ। त्यो आन्दोलनको रापताप ओलीज्यूमाथि पर्ला वा सरकारमाथि पर्ला जस्तो देखिँदैन त।
अब आन्दोलन कस्तो चिज हो भने आन्दोलन विचारले, मुद्दाले तपाईँको कहिले कुन स्वरूप, कहिले कुन स्वरूप, कुनै कुन आकार, कहिले कुन आकार ग्रहण गर्ने हो। त्यसैले यो आन्दोलन कमजोर भएको होइन, यो आन्दोलन मात्रै आफ्नो स्वरूपहरू परिवर्तन गरेको हो। अब यसलाई यदि कमजोर बुझ्ने राज्यले काम गर्यो भने मलाई लाग्छ त्योभन्दा गैर जिम्मेवारी, त्योभन्दा नेपाली जनताप्रति बेइमानी अरू केही हुन सक्दैन। के यो आन्दोलनका उठाइएका मुद्दाहरू सम्बोधन नगरिकन के नेपालमा थायी शान्ति हुन्छ त? राजनीति स्थिरता हुन्छ त? त्यो नभइकन यत्रो समय खर्चेर तपाईँ भनौँ न मिडिया मार्फत मात्र होइन, नेपाली जनताले जुन सपना देखेको थियो कि संविधान सभाबाट आफ्नो संविधान पाउँछु, के अहिले लेखेको संविधान लागू होला त? यो संविधानको आयु के होला भन्ने प्रश्न चिन्ह खडा भइसकेको अवस्था छ। त्यसैले यो आन्दोलन न त कमजोर भएको छ न त यो सिंह तपाईँ
तपाईँले यो कुरा भनिरहँदा मसँग पत्र छ, हेर्नुहोस् है। उहाँले लास्ट प्याराग्राफमा लेख्नु भएको छ, सरकार प्रमुखको हैसियतले सत्य तथ्यको आधारमा समाधान खोज्ने गरी वार्तामा संलग्न हुन र वार्तालाई सार्थक तथा परिणाममुखी बनाउन सरकार हदैसम्मको लचकता अपनाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु।
यो पनि एक किसिमको कमिटमेन्ट हो नि, यो त लिखित आएको छ।
कथनी र कर्नीमा तपाईँले यदि
अब पहिल्यै शङ्का गरिराख्नु भएको छ, यो शङ्का निवारण गर्ने अर्को के उपाय हुन सक्छ राजकिशोरजी?
होइन तपाईँको यस्तो छ अनन्तजी, तपाईँको व्यक्तित्व रातोरात निर्माण हुँदैन। तपाईँलाई समाजले कुन रूपमा हेर्छ भने तपाईँले विगतमा के के काम गर्नुभयो। आज मैले त्यही त भने, दुर्भाग्यपूर्वक भन्नुपर्दा, दुःखका साथ भन्नुपर्दा हामीले आफ्नै प्रधानमन्त्रीलाई, त्यो मेरो पनि प्रधानमन्त्री हो है, व्यक्तिगत तौरमा म उहाँलाई सम्मान गर्न चाहन्छु। प्रधानमन्त्रीको कुर्सी भनेको कुनै व्यक्तिको कुर्सी होइन, त्यो एउटा इन्स्टिट्युसन हो, त्यो संस्था हो, त्यो नेपाली जनताको प्रतिष्ठा हो, नेपाली जनताको भविष्य निर्धारण गर्ने कुर्सी हो। आज त्यो कुर्सीमा बस्ने व्यक्तिको आचरणले गर्दा, उहाँको क्रियाकलापले गर्दा, उहाँको हावभाव र बोलीले गर्दा विगत 20 दिनको हेर्ने हो भने अब हुँदा हुँदा यत्रो भूकम्प आएको भूकम्प पीडितलाई त छानोसम्म दिन नसकेको सरकारले, बिरामीलाई सिटामोल पुर्याउन नसकेको सरकारले आज हजारौँको तादादमा बेरोजगार युवाहरू कतार र दुबई र मलेसियामा आफ्नो जवानी खेर फाल्नको लागि ललायत हुने सरकारले, त्यो बाध्य पार्ने सरकारले चन्द्रमामा छेपास छोड्छु रे, कहिले पानी जहाज चलाउँछु रे, कहिले तपाईँको घरसम्म ग्यासको सिलिन्डरको के कुरा, घरसम्मै ग्यासको पाइप तपाईँ स्विच अन गर्नुहोस् ग्यास आउँछ भन्ने। अब यो स्वयं प्रधानमन्त्रीजीले यस्तो भन्दै हिँड्नु भएको छ। हामीलाई डर के छ भने त्यही आवेगमा आएर, त्यही उत्तेजित भएर यो चिठी त लेखेको होइन, त्यसैले हामीले भेरिफाई गर्न खोजेका हौँ। त्यस्तै चन्द्रमामा छेपास छोड्ने या पानी जहाज, हाम्रो देशमा समुद्रै छैन, जो देशमा समुद्र छैन त्यो देशमा पानी जहाज चलाउने कुरा।
सपना देख्न त पाइयो नि अध्यक्षज्यू,
अब त्यही सपना देख्दा देख्दै यो चिठी लेखेको
अब अहिले सपना नदेख्ने हो, अबको 20 वर्षपछि त कसरी पो पुरा होला त?
होइन अनन्तजी, त्यही सपना देख,
ठिकै छ, हामी सपना देख्ने, हाम्रो नयाँ जेनेरेसनले के ठेगान भोलि चाहिँ हाम्रो आफ्नै सेटेलाइटमा बनाउला कि?
त्यो त प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर जथाभावी बोली हिँड्ने, त्यसको आधारहरू यो
तपाईँहरूको विगत संविधान घोषणा असोज 3 गतेदेखि अहिलेसम्मको गतिविधि हेर्दाखेरि जुन प्रकारको पोलिटिक्स एउटा डिस्कोर्समा फसेको छ, यो कुराहरू सेटलमेन्ट गर्नको लागि नेपाली दलहरू आफैमा पर्याप्त र शक्तिमान छन् भन्ने कुरा चाहिँ देखिँदैन। अब यी विषयहरूलाई सेटल डाउन गर्नको लागि चाहिँ मध्यस्थकर्ताको आवश्यकता महसुस हुन थालेको हो राजकिशोरजी।
होइन। हामीलाई त त्यस्तो बोध भएको छैन, हामी त तयार छौँ। अहिले पनि देश र जनतालाई निकास दिने, यो अनिर्णयको बन्दीबाट मुक्त गराउने हो भने हामी आफ्नो माटोप्रति, आफ्नो देशप्रति, आफ्नो जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने हो। म तपाईँसँग आज तपाईँको यो लोकप्रिय च्यानल मार्फत यो कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने अहिले पनि राज्यसँग, यो सरकारसँग नियत साफ होस् र त्यो इच्छा शक्ति जाहेर गर्यो भने मलाई लाग्छ हाम्रो जुन किसिमका तिक्ताहरू छ त्यो तिक्ता भनेको हामी 2-4 घन्टामा व्यवस्थापन गर्न सक्छौँ।
तपाईँ एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभयो, अब के गर्ने त? त्यसो भए तपाईँहरू गलत हुनुहुन्छ कि प्रधानमन्त्रीज्यू गलत हुनुहुन्छ वा सत्तारूढ दल गलत छन्, संविधान सभाभित्रै बस्नुहोस्, लाइभ गराउनुहोस् न त, सबै मिडियाका मान्छेहरू, देशका मान्छेहरू, अन्तर्राष्ट्रिय जगतका मान्छेहरू हेर्न चाहन्छन्। तपाईँहरू के के छलफल गर्नु हुँदो रहेछ, सरकारबाट आएका प्रतिनिधिहरूले कस्ता कस्ता गतिविधिहरू गर्दा रहेछन्, तपाईँहरू चाहिँ कस्ता कस्ता कुराहरू लिएर जानु हुँदो रहेछ, तपाईँहरू रिजिड हुनुहुन्छ कि उहाँहरू चाहिँ तपाईँहरूको कुरा सुन्न चाहनुहुन्न? सबै कुराहरू त छर्लङ्ग जनता पनि अब हेर्न चाहन्छन्। अब त्यतैतिर लाग्ने पो हो कि?
होइन, यो त मैले हिजो एकदम सार्वजनिक कार्यक्रम रिपोर्टर्स क्लबमा बोलेकै हो र अहिले पनि म त्यसमाथि अडिग छु। यो किन बोलेको, मैले कुनै आवेगमा आएर बोलेको होइन, कुनै उत्तेजित भएर बोलेको होइन अनन्तजी। यसको पछाडिको लजिक के हो भने हामीले शाब्दिक रूपमा जनतालाई ठुलो धोका दियौँ। हामी कहिले प्रजातन्त्र भन्ने, कहिले लोकतन्त्र भन्ने र हुँदा हुँदा हामी गणतन्त्रसम्म पुग्यौँ, तर यो शब्दमा मात्रै सीमित रह्यो। लोकतन्त्र भनेको छाडातन्त्र होइन। लोकतन्त्रमा झन् नेतृत्व पङ्क्ति जिम्मेवार हुनुपर्छ, उसले आफ्नो बोलीप्रति एकाउन्टेबल हुनुपर्छ र अर्को कुरा उसको जीवनशैली, उसको काम कारबाही पारदर्शिता हुनुपर्छ। यो मैले नेताहरू घरमा बसेर जे पनि गर्ने, जे पनि कुकर्म गर्ने, बाहिर जनताहरूको सामने आउने बित्तिकै ठुलो ठुलो राष्ट्रवादका कुरा गर्ने, ठुलो ठुलो डिङ हान्ने र नेपाललाई यो दुर्गतिमा आज तपाईँको थाहा छ, मैले त त्यही भने, आज हाम्रो सरकार केमा लागेको छ? हाम्रो सरकार नेपालीलाई होइन, आफ्नो केही आसेपासे चाटुकारहरूलाई तिमी लुट, तिमीलाई जे जे लुट्नको लागि वातावरण तयार गर्नुपर्छ म गरिदिन्छु भन्ने कुरा छ्यापछ्याप्ती भएको छ। आज तपाईँलाई प्रधानमन्त्री स्वयंले जे मन लाग्यो त्यही बोलेर हिँड्नु भएको छ। मैले त अस्ति एउटा कार्यक्रममा त्यो पनि भने, अब त यो मन्त्री या कार्यकारी पदमा बसेका मान्छेहरूले के बोल्यो र बोलेको कुरा कति दिनमा लागू गराउने हो भने त्यो कानुन बन्नुपर्छ। बोलेको कुरा भएन भने त्यसलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। त्यो पनि अधिकार मिचेको हो,
त्यति नेपालको राजनीतिक दलमा त्यति नैतिकता छ र?
होइन गर्नुपर्छ। यदि नेपाललाई सुधार्ने हो भने के तपाईँ बोली हिँड्ने, जनतालाई भ्रमित पारी हिँड्ने, त्यो अख्तियारको दुरुपयोग भयो कि भएन? त्यो मानव अधिकारको हनन भयो कि भएन? जनतालाई ठग्नु भनेको पैसा भौतिक चिज मात्रै ठग्नु होइन नि, जनतालाई तपाईँले ब्रेन वास गरेर गलत। आज तपाईँ यो 10-20 वर्षको इतिहासलाई हेरौँ त, समीक्षा गरौँ त, त्यसैले
आज तपाईँ यो भन्दा हुन्छ, भोलि तपाईँ पनि सरकारमा जानुभयो, त्यही त गर्ने हुन्छ नि।
म होइन त्यो कानुन म मेरो माथि पनि लागू हुनु पर्यो। म को हुँ र? देशको सामने एउटा जाबो व्यक्ति के हो र? त्यो कानुन बन्यो भने
जनता किन सहेर बस्छ होला? यदि केपी शर्मा ओलीज्यू गलत हुनुहुन्छ, यो देशका लागि ठिक उपयुक्त व्यक्ति हुनुहुन्न भने जनताले उहाँलाई चुनेर वा गरिमामय संसदले उहाँलाई मतदान गरेर प्रधानमन्त्री किन बनाएका होलान्?
अब यो हाम्रो दुर्भाग्य हो। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। जनता त जहिले पनि अब तपाईँको उहाँले एउटा गर्छ भनेर मौका दिएको न हो पहिलोचोटि एउटा कुरा। अब यो प्रधानमन्त्री कसरी बन्यो भने अब जनतालाई ठगेर आएकाहरू स्वार्थीहरूको झुन्ड मिलेपछि जे पनि हुँदो रहेछ नेपालको पोलिटिक्समा त। तपाईँलाई याद होला, हामी 30 दल बनाएर प्रचण्डजी त्यसको नेतृत्व गर्दै हुनुहुन्थ्यो। किन गर्दै हुनुहुन्थ्यो भने यी दलहरूले अब हाम्रो विगतको सहमति अनुसार प्रगतिशील संविधान बनाउँदैन, जनताको पक्षमा संविधान बनाउँदैन भनेर एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले नेतृत्व गरेको 30 दल, त्यसमा हामी पनि आबद्ध थियौँ। एक दिन अब हाम्रो ओलीजीले के भन्नुभयो भने होइन प्रचण्डले त किन रोइ कराई गरेको भने प्रचण्डले पैसा नपाएर तपाईँको एकदम भनौँ न उद्यम मचाएको छ, त्यसैले उसलाई सुटुक्क राति पैसा पठाइदियो भने प्रचण्ड मान्नुहुन्छ, उसँग केही मुद्दा छैन भनेर अभिव्यक्ति दिनुभयो। अर्को दिन हामी बैठक बसेर, औपचारिक बैठक बसेर, त्यो बैठक भने प्रचण्डजीको नेतृत्वमा बसेर के प्रेस रिलिज गरियो भने कि ओलीजीको मानसिक सन्तुलन बिग्रेको, त्यसैले राज्यसँग हाम्रो जोरदार माग छ, सरकारसँग जोरदार माग छ कि उहाँलाई मानसिक सन्तुलन ठिक पार्नको लागि उपचारको व्यवस्था गरियोस्, देशमा भएन भने विदेशमा पनि पठाउने व्यवस्था गरियोस् भनेर प्रचण्डजीले सिग्नेचर गरेर यो कुरा भनेको फागुनको हो, उहाँले यो कुरा सार्वजनिक मिडियामा बोलेको हो। फागुनदेखि 2 महिनापछि प्रचण्डजी र ओलीको बिचमा के स्वार्थ मिल्यो, अब हामी त्यही खोज्दैछौँ। या त ओलीजीले प्रचण्डलाई पैसा दिदियो तपाईँको ऊ हो, या त ओलीजीको मानसिक बिग्रेको हो भने प्रचण्डजीको पनि मानसिक, अब जसले मानसिक बिग्रियो, यो दुईमध्ये एक त हुनुपर्थ्यो नि। हाम्रो दुर्भाग्य के हो भने हाम्रो नेपाली जनता छिटो छिटो बिर्सिँदो रहेछ। 2 महिनामै आफ्नो बोली फेरिरहँदा प्रचण्डजी राष्ट्रवादी देखिने, यहाँ त के हो भने राष्ट्रवाद पनि त्यो समयअनुसार नेताको बोली पछि कोठे कोठा फल फेर्दो होइन।
मलाई तपाईँसँग आज कुरा गरिरहँदा राजकिशोरजी, मलाई भनिदिनुहोस् न, तपाईँहरूको आन्दोलन, अहिलेको आदिवासी जनजातिहरूको आन्दोलन, अहिले भइराखेका आन्दोलनहरू यो राष्ट्रियता राष्ट्रवादलाई बलियो पार्न हो कि कमजोर पार्न हो?
त्यसैले मैले
यो देशलाई अग्रगमनको दिशामा लानको लागि हो या यो देशलाई चाहिँ बड्खालोमा हाल्नको लागि हो? गर्न खोज्नु भएको चाहिँ के हो तपाईँहरूले?
अनन्तजी, हाम्रो आन्दोलन यो देशको राष्ट्रिय मुक्तिको आन्दोलन हो। यो आन्दोलन यो देशको उत्पीडन शोषणमा परेको जनताहरूलाई मूलधारमा ल्याई यो देशमा राजनीतिक स्थायित्व स्थापित गर्दै यो देशलाई आर्थिक रूपले समृद्ध बनाउने आन्दोलन हो। यो आन्दोलन यो देशमा हिजो सीमाङ्कृत भएका या सीमाङ्कृत बनाइएका समुदायहरूको ससम्मान सहअस्तित्व कायम गर्दै यो देशको मा रहेका नेपालीहरू बीचको भाइचारा बढाउने आन्दोलन हो। यो आन्दोलन यो देशको आन्तरिक राष्ट्रियतालाई मजबुत पार्दै एउटा दृढ ससङ्कल्पित र अखण्ड नेपाल निर्माणको आन्दोलन हो। यो आन्दोलन यी सबै प्रकारका गैर जिम्मेवारीहरूको हातबाट मुक्त गराएर नेपाललाई एउटा राम्रो दिशातिर लाने आन्दोलन हो। त्यसैले अब होइन यो
तपाईँहरू अगाडि अगाडि बढ्दै जाँदै हुनुहुन्छ, पछाडि पछाडि 6 महिना मधेसमा आन्दोलन गर्नुभयो, त्यसपछि तपाईँहरू छोडिदिनु भयो, 6 महिना कुनै दललाई मधेस जान दिनु भएन। अहिले एमाले गएर त्यहाँ चाहिँ प्रचार गरेका छन्, बाबुरामजी त अहिले मधेसकै बलमा नयाँ शक्ति पो बनाउन थाल्नुभयो, थाहा छ नि तपाईँलाई? तपाईँहरूको चाहिँ अस्तित्व कमजोर हुँदै गएको छ फेरि देखियो।
बाबुरामहरूजी बलियो हुँदै गएका छन्, नयाँ नयाँ शक्तिहरू आउँदै गएका छन्, तपाईँहरू चाहिँ ओझेल पर्दै जानुभएको छ, यो किन भएको हो त्यसो भए?
यस्तो छ आनन्दजी, तपाईँले मलाई लाग्छ अब तपाईँहरूले आफ्नो रिडिङ गर्नुभयो होला। सबभन्दा ठुलो कुरो, चुरो कुरो के हो भने बालुवाको घर जतिसुकै ठुलो बनाए पनि त्यो घर मजबुत हुँदैन, एक दिन ढल्छ। अर्को कुरा झुटको खेती जतिसुकै अब केही दिन एकदम छलछाम गरेर त गर्न सकिन्छ, तर सधैँ चाहिँ मान्छेलाई बेकुफ बनाउन सकिँदैन। तपाईँको एमाले जाओस्, हामी त जाओस् जनताको घर दैलोमा जानुपर्छ भनेर भनेका हौँ, तर त्यो जनताका समस्यालाई सम्बोधन नगरिकन जति गए पनि के फरक पर्छ र? बाबुरामजीले जतिसुकै उखरखुटी लगाएर हिँडे पनि के फरक पर्छ र? आज यो देशलाई भार खैलोमा मचाउने यिनीहरू नै हो नि। हामी त तपाईँले याद गरेको हो भने हामीले त यो संविधान जब 16 बुन्दे भयो त्यति बेलै भन्यौँ यो बाटो गलत हो है, अब फास्ट ट्र्याकको नाउँमा, सुपर फास्ट ट्र्याकको नाउँमा देशलाई बन्धकीमा नराखौँ, देशलाई भार खैलोमा नराखौँ भनेर त्यति बेलै भनेका हौँ। यो कुरा त आज लागू भयो नि। त्यो फास्ट ट्र्याकमा बनाउनेहरू कसैलाई प्रधानमन्त्री बन्नु थियो, कसैलाई राष्ट्रपति बन्नु थियो, कसैलाई छिटो छिटो पार्टी सरकारमा पठाएर केही कमिसन खानु थियो। आखिर तिनीहरू त त्यसो गरे, तर आज देश कहाँ छ? आज देशमा देशको आर्थिक अवस्था, आज हाम्रो GDP 0.77 देखाएको छ। आज हाम्रो देश त्यत्रो भूकम्प, प्राकृतिक प्रकोप भनौँ, मानवीय क्षति भयो, त्यस्तो आर्थिक क्षति भयो, ती जनताहरू अल्पत्र छ, रोइरहेछ, कराइरहेछ, ती जनताको लागि केही गर्न सकेन। जबकि विदेशीहरू, अन्तर्राष्ट्रिय शक्तिहरू तिम्रो देशमा के चाहिन्छ हामी दिन तयार छौँ, तर तिमीहरू केही दिनको लागि पनि त मानवताको आधारमा पनि इमान्दार भइदेऊ भनेर त्यत्रो प्रश्न चिन्ह सरकारमाथि खडा गरिसक्यो। त्यो होइन अहिले डोनर एजेन्सीहरूले रोकेको हो। हाम्रो नेपालको भ्रष्टाचारको कुरा जापानको पार्लियामेन्टमा उठ्छ। अनन्तजी, योभन्दा दुर्भाग्य के हो? नेपालको इज्जत कहाँ पुगेको छ? र प्रधानमन्त्रीजी बडो शानले राष्ट्रियताको कुरा गर्नुहुन्छ। तपाईँको नेपालको बारेमा नेपाल अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको हब बन्दैछ भने अमेरिकाको विदेश विभागले तपाईँको प्रेस रिलिज गर्छ। हाम्रो सरकार केही बोल्न सकेको छैन, चाइचुई बोल्न सकेको छैन। अनि राष्ट्रियताको, राष्ट्रवादको कुरा गरेर जनतालाई दीर्घभ्रमित गरेर
यसमा यहाँहरूको पनि दायित्व र भूमिका त छ नि, होइन र?
म त के भन्छु भने हामी जे गर्न पनि तयार छौँ देशको कोषमा, राष्ट्रको कोषमा, हामीलाई काम त देखाइदिनुहोस्। हामीले के गर्दा यो देशको शान बढ्छ, शौकत बढ्छ, राष्ट्रियता मजबुत हुन्छ, जनता खुस हुन्छ। हामी तपाईँको यो कार्यक्रम मार्फत म कमिटमेन्ट गर्दैछु, देशलाई बचाउनुको लागि, राष्ट्रको उन्नतिको लागि म जे गर्न पनि तयार छु। तर प्रधानमन्त्रीजीले बारम्बार के हुन्छ भने आन्दोलनकारीहरूको जायज माग हामी पुरा गर्न तयार। त्यसो भए नाजायज माग के हो नेपाली जनताले भन्देऊ न त, त्यो त भन्नु पर्यो नि। यदि होइन
उहाँहरू बारम्बार भनिराख्नुहुन्छ। यही कार्यक्रममा एमालेका थुप्रै नेताहरूसँग बहस गरियो, तपाईँहरूले भने जस्तै तत्कालै मध्य प्रदेशको सीमाङ्कनको सवाल सेटल डाउन हुने सम्भावना छैन, यहाँहरूको त्यो माग नजायज छन् भनेर भन्न थालिसकेका।
त्यो त भन्नु पर्यो नि, कहाँ भनेको छ र? त्यो तपाईँको हामी कहाँ आउँदा अब तपाईँको चिठीमा कहीँ भनिएको छैन। हामी त के भन्छौँ, हाम्रो नाजायज माग पुरा नगर। नाजायज माग हो भने हामीलाई नङ्ग्याउनु पर्यो। नाजायज देशसँग नाजायज गर्ने अधिकार कसैसँग छैन। देशभन्दा ठुलो कुनै दल, कुनै पार्टी, कुनै व्यक्ति हुन सक्दैन। देशको लागि म जुनसुकै त्याग गर्न तयार छु भन्ने कुरा आज म सार्वजनिक स्तरमा भन्दैछु। त्यसैले अनन्तजीको भने बुझाइमा मैले एक दिन सम्मान्य प्रधानमन्त्रीजीलाई के भनेको थिएँ भने बालुवाटार पुगेर तपाईँ जे गर्दा पनि राष्ट्रवादी हुने, तपाईँ जति कुकृत गर्दा पनि, हाम्रो पहिले थियो नि एउटा कि तपाईँ छुँदा त्यो गङ्गाजल हुने, हामी छुँदा त्यो अछुत हुने, हाम्रो कल अनुहार कालो हुँदैमा हामी अराष्ट्रवादी हुने। यो भन्न म उहाँलाई भनेको थिएँ, मलाई लाग्छ म प्रधानमन्त्रीजी म तपाईँभन्दा बढी राष्ट्रवादी हो। अब यसको मापन गर्ने आधार के? हामी आफ्ना विगत हेरौँ, यो राष्ट्रको आजसम्म मैले के के गरेँ, म पनि एकचोटि मन्त्री भएँ, राष्ट्रलाई नाफा पुर्याउने र घाटा पुर्याउने के के काम गरेँ, मैले राष्ट्रको अहितमा कुन कुन सन्धि सम्झौता गरेँ, तपाईँले यो 30-40 वर्षको राजनीति इतिहासमा के के गर्नुभयो भने नेपाली जनताले जान्नु पाउनु पर्यो नि। टुटी खेलमा जाउँ, दुईजना खडा हौँ र आफ्नो कामलाई इतिहासलाई साक्षी राखौँ। मलाई लाग्छ म सम्मान्य प्रधानमन्त्रीजी अहिले जुन केपी शर्मा ओली हो त्योभन्दा अनन्तजी बढी राष्ट्रवादी हो, यो कुरा फेरि पनि जोड दिएर भन्न चाहन्छु।
अब राष्ट्रवाद राष्ट्रियताकै ओझेलमा पेरिफेरीमा घुमिरहने हो वा यो देशलाई संविधान घोषणा गरेको एक वर्ष भइसक्दा पनि जहाँ थियो मुलुक एक वर्ष अगाडि त्यहाँभन्दा एक स्टेप पनि अगाडि फड्को मार्न सकेको छैन।
तर तपाईँ राष्ट्रवाद के हो भने तपाईँ के को अगाडिको कुरा गर्दै झन् पछाडि गयो। आज तपाईँको हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता सबभन्दा बढी कमजोर अवस्थामा छ। नेपालको बारेमा नेपाल आतङ्कवादीहरूको समूह अड्डा हो र अमेरिकामा कुरा हुन्छ। तपाईँको नेपालको बारेमा विदेशको शक्ति केन्द्रहरूमा कुरा हुन्छ। आज जसरी तपाईँले विज्ञहरूको पराष्ट्रविदहरूको यदि कुरा सुन्ने हो भने तपाईँको छ्यापछ्याप्ती इन्टरभ्यूहरू आइरहेको छ कि हाम्रो परराष्ट्र नीतिको कारणले गर्दा तपाईँको हाम्रो देशै ध्वस्त हुने अवस्थामा पुगिसक्यो।
यो एक दिनमा बनेको होइन नि अध्यक्षज्यू, यो त लामो समयको खिचातानी, लामो समयको अव्यवस्था, लामो समयको अदूरदर्शिता, लामो समयको कुरीति कुतिथि र कुव्यवस्थाले गर्दा भएको हो नि त।
यो कसले होइन त्यो पनि त त्यो होइन अनन्तजी, त्यसको नैतिक
तपाईँ अहिले आएर केपी शर्मा ओलीजीलाई मात्रै दोषी देख्नु भएन नि, योभन्दा विगतका गरेका सबै यसमा दोषी छन् भन्ने कुराको स्वीकारोक्ति त गर्नु पर्यो नि।
होइन त। केपीजीलाई मैले आज तपाईँले किन केपीजी आज मात्रै आएको भन्ने, केपीजी अनवरत रूपले 2047 सालपछि कुनै न कुनै रूपमा शक्तिमा बसिरहनु भएको छ। यो देशको जहिले पनि सेकेन्ड लार्जेस्ट पार्टी भएर आइरहेको स्थिति नै छ। त्यसैले यो नैतिक जिम्मेवारी यो केपी शर्मा ओली मात्र होइन, यो काङ्ग्रेसले लिनुपर्छ, यो एमाले लिनुपर्छ र अब यो यसमा माओवादी पनि भागीदार भएको छ। त हामी पनि होला, हाम्रो भागमा कति सजाय मिल्छ हामी त्यो सजाय भोग्न तयार छौँ। यदि देशलाई बनाउने हो भने, बचाउने हो भने ल को को दोषी हो त्यसलाई सजायको भागीदार बनाउन त। हाम्रो भागमा जति सजायको भाग पर्छ हामी त्यो भोग्न तयार छौँ।
अहिले के देखियो भने राजकिशोरजी, सामाजिक रूपमा विभाजनहरू देखियो, जातको नाममा, धर्मको नाममा, जातको नाममा, समुदायको नाममा, राजनीतिक विचार आधार र सोचको नाममा हामी सबैजना विभाजन भएका छौँ। नेपालको इतिहासमा बिरलै यस्तो अवस्था थियो भनेर जानकारहरूले बताउन थालेका छन्। सजिलो हुँदो रहेछ राजनीति गर्नेहरूलाई यी कुराहरूलाई चाहिँ ल्याउनको लागि, जनतामा डिभाइड ल्याउनको लागि। तर यी कुरा जोड्नका लागि कसैले पनि अहिलेसम्म कुनै प्रयास नगरेको देख्दा यो देशको संविधानको त कुरै छोडौँ, हाम्रो देशको राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौमसत्ता के होला भन्ने कुराको चिन्ता पो हुन थालेको छ।
तपाईँले उठाएको कुरा तपाईँको चिन्ता जायज हो। हिजो अस्तिसम्म दबिएर आवाजहरू निस्केका थिएन, तर नेपाली जनताको चेतनाको स्तर, संसारमा आएको क्रान्ति, युवा पुस्ताको अगाडि बढाएको कारणले हिजोका ती समस्याहरू उजागर भएकै हो। तर यो हाम्रो लागि अवसर पनि हो। यदि यसलाई व्यवस्थापन गर्न सक्यो भने, यसलाई सही तरिकाले वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न सक्यो भने यो हाम्रो लागि सम्पत्ति बन्न सक्छ, यो अवसर हुन सक्छ, नेपाल राष्ट्रको राष्ट्रियता मजबुत गर्ने आधारशिला हुन सक्छ। त्यसको हामीले सूत्र दिएका छौँ। अनन्तजी, मैले तपाईँसँग निवेदन गरेँ, अहिले तपाईँ काठमाडौँको त्यो सिंहदरबारको अगाडिको त्यो धारणाको दिन लिम्बुवानको नाचमा मधेसका महिलाहरू नाचिरहेको थियो। मधेसी महिलाहरूले झिझिया गीत गाइरहँदा यहाँका नेवारहरू तपाईँको तालमा ताल भएर नाचिरहेको थियो। मधेसी ती काला अनुहार भएका मधेसीहरू जय लिम्बुवान, जो जो लप्पा भनेर खुसी खुसी गाइरहेको थियो, नाचिरहेको थियो। यो हो सही अर्थमा राष्ट्रियता मजबुत पार्ने आधारशिला। हिजोसम्म दबाइएका थिए, एक देखिन्थ्यो तर एक थिएन, त्यो डरले नबोलेका हुन्। आज यदि यो चिजलाई व्यवस्थापन गर्न सक्यो भने हामी चाहिँ काठमाडौँका मान्छे जय मधेस भन्ने, मधेसका मान्छे, बोर्डर छेउका मान्छे, खुट्टामा चप्पल नभएका लङ्गौटी लगाएका मान्छे जय नेवा भन्ने, जय काठमाडौँ भन्ने, जय मगरात भन्ने अवस्था आउँछ। र यो यसले भातृत्व प्रेम बढाउँछ, यसले भाइचारा बढाउँछ, यसमा हाम्रो आपसी सद्भाव बढाउँछ र यसले गर्दा अन्तोगत्वा हाम्रो राष्ट्रियता मजबुत हुन्छ।
तपाईहरूले छ तपाईँ
तर अहिले हेर्नुहुन्छ भने हामीले त यस्ता प्रकारका वातावरण बनाउँदैछौँ। तपाईँ अहिले नै हेर्नुहोस्, खुला मञ्चमा गएर हेर्नुहोस् होला, अहिले तपाईँको मधेसको गीतमा लिम्बुवानबाट आएका चेलीबेटीहरू नाचिरहेको हुन्छ, खुसी खुसी एकदम। तपाईँका मगरातका साथीहरू एकदम तालमा ताल मिलाएर गीत गाइरहेको हुन्छ। तर हाम्रो सरकारको नेतृत्व गरिरहेको नेताहरू, मन्त्रीहरू प्रधानमन्त्रीजीले एउटा समुदायलाई होच्याएर एक समुदायलाई अर्को समुदायलाई उचाल्ने गरी अभिव्यक्ति दिएर एकले अर्कोप्रति तिक्ता फैलाएर डिभाइड एन्ड रुल गरेर ऊ आफ्नो कुर्सी बचाउन सिवा केही छैन।
अब के गर्ने त? जस्तै राजकिशोरजी यो कुराहरू भनिरहँदा यो नेपालको इन्टिग्रिटीको लागि, नेपालको एक किसिमको भोलिको दिनको नेपालको सुनौलो भविष्यका लागि त राम्रै सङ्केतहरू हो, तर मागहरू पुरा नगराइकन त तपाईँहरू त आन्दोलन रोक्ने मुडमा देखिनुहुन्न, कुनै न कुनै रूपमा गरिराख्नु भएको छ। 26 बुँदे माग दिनुभएको छ, 26 बुँदामध्ये सबै माग पुरा हुने अवस्था छैन जस्तो पनि प्रधानमन्त्रीज्यूले भनिरहँदाखेरि तपाईँहरू पनि अब देशको नेता भएको हैसियतले, देशको एउटा चाहिँ ठुलो व्यक्ति भएको हैसियतले, तपाईँ पनि मन्त्री भइसकेको हैसियतले यहाँहरूको पनि दायित्व सबैलाई मिलाएर लैजानुपर्छ भने होइन र?
हामी मिलाउनैको लागि त भनेका हौँ अनन्तजी, हामी कहाँ नभनेका हौँ। हामीले हाम्रो होइन, यसलाई यो हामीले के गरिदिनुपर्छ
तपाईँहरूको दायित्व मात्र होइन, ल मैले चाहिँ 26 बुँदे दियौँ, अब तिमीहरू पुरा गर्ने भए गर, होइन भने यसबाट तलमाथि हुँदैन है, अब गर्ने भए यति नै गरौँ, होइन भने हुँदैन, वार्ता पनि बस्दैन हामी, 37 पटक किन बस्नु पर्यो, ल यो 26 माग पुरा गरिदेऊ, हामी वार्ता बस्दैनौँ, माग पुरा भइसकेपछि हामी आन्दोलन छोडिदिन्छौँ भन्ने जस्तो तर्क गर्नुपर्ने त त्यति उपयुक्त होइन होला नि जनताको लेभलबाट हेर्दाखेरि।
त्यो 26 बुँदे माग भनेको राष्ट्रको तपाईँले जे चिन्ताहरू चासोहरू उठाउनु भयो नि, हामीलाई राष्ट्रको सामु, नेपालको अस्मिताको सामु, नेपालको अखण्डता बचाउनको सामु कोही व्यक्ति ठुलो होइन नि। त्यसको सामु त कुनै दल, कुनै व्यक्ति, कुनै समूह भनेको त एउटा सामान्य कुरा हो नि। त्यसैले हामीले जे कुराहरू अगाडि सारेका छौँ यो देशको मुक्तिको लागि हो, यो देशको राष्ट्रिय अखण्डता बचाउनको लागि हो, यो देशको आन्तरिक राष्ट्रियता मजबुत पार्नको लागि, यो देशको यो भाइचारा, सामाजिक सद्भाव, एकले अर्काको नाचमा गीत गाइरहनु भन्नको लागि हो। त्यसैले यो कुरा कुनै राजकिशोरको व्यक्तिगत आग्रह, पूर्वाग्रह, व्यक्तिगत बेनिफिट उसभन्दा पनि तपाईँको यो देशको हितमा हो। मैले त्यही त भन्दैछु, देशको अहित हुने काम कसैबाट गरिनु हुँदैन। अहिले उहाँहरूले जसरी अब कसको इसारामा गर्नुभयो अनन्तजी, त्यो भन्न त गाह्रो छ, तर उहाँहरूले जसरी देशलाई भाँडखलो मचाउनु भएको छ, देशकै भनौँ न अस्तित्वलाई सङ्कटमा पारेर जसरी कसैलाई छिटो छिटो प्रधानमन्त्री बन्नु थियो, कसैलाई राष्ट्रपति बन्नु थियो, कसैलाई सरकारमा गएर लुटतन्त्र मचाउनु थियो, आज जसरी उहाँहरूले भागबन्डाको आधारमा देशमा लुट मचाइरहेको छ, आज पुरै देश तपाईँ हेर्नुहोस् न, राज्य कहाँ छ र? आज यो देशको युवासँग सोध्नुहोस्, उसलाई नेपालमा के भइरहेको छ केही मतलब छैन। उसले बरु कतारमा कुन कानुन बनिरहेछ, दुबईमा कुन कानुन बनिरहेछ, मलेसियामा लेबरको अवस्था कस्तो छ भन्ने चिन्ता छ। तपाईँले यो सरकारसँग के एक्सपेक्ट गर्ने? आज तपाईँ युवाहरू पढ्ने, कलेज पढ्ने हाम्रा मित्रहरू,
यो त पुरै सिस्टमको दोष हो नि राजकिशोरजी।
अनि सिस्टम बनाउने को त त्यही त बदलौ न त, त्यो सिस्टम बदलौ जो सिस्टमले नेपालीको हित गरेन, नेपालको हित गरेन, नेपाललाई गरिब बनायो, नेपाललाई तपाईँको यस्तो थलो थलो बनायो, त्यसलाई बदलौ न। त्यो कसले बदलिदिन्छ? आकाशबाट झरिन्छ? यही हामी होइन बदल्ने, त्यसैको लागि त कोसिस गर्दैछु अनन्तजी।
अब के हुन्छ, यो भिडन्त गरेरै समस्या समाधान गर्ने हो त राजकिशोरजी?
यो मलाई लाग्छ द्वन्द्वान्तर,
बिस्तारै बिस्तारै द्वन्द्वको चाहिँ सङ्केतहरू देखाउँदै हुनुहुन्छ तपाईँ। अब बिस्तारै शान्तिपूर्ण तरिकाले भएन भने त त्यो त स्वाभाविक हो आन्दोलनको प्रक्रियामा र यो आन्दोलन देशको चाहिँ जुन प्रकारको तरलता छ भोलिका दिनमा यो हुन्न होला भन्न सकिँदैन।
यो विज्ञानको नियम हो। विज्ञानको नियम तपाईँको नियम हो, गलत चिज धेरै दिन बोकेर सकिँदैन। उहाँहरूले आफूलाई रूपान्तरित गरेर जिम्मेवार बन्नु पर्यो, होइन भने जनताको वेगले हामीले अन्त जानै पर्दैन। नेपालको इतिहास पल्टाएर हेरौँ न, तपाईँले ठुला ठुला शक्तिशालीहरू पनि आज कहाँ छ, कुन गल्लीमा छ, होइन र? त्यसैले समय साथ तालमेल मिलाउन सकेन भने, जनताको भावनालाई बुझ्न सकेन भने त्यो त हुन्छ। त्यसमा हामीले के गर्न सक्छौँ? हामीले पनि बुझेनौँ, हामीलाई पनि सफा गरिदिन्छ।
तपाईँहरूको मागको बारेमा प्रधानमन्त्रीज्यूले बारम्बार भन्छ मागै केही छैन, त्यो पुरा गर्ने मागहरू लिएर आए त तत्काल गरिदिन्छु भन्नुहुन्छ, मागै छैन भन्दाखेरि त अचम्मै लाग्छ।
अब यसलाई दुई यसलाई
अहिलेसम्म चाहिँ तपाईँहरूले माग समेत पनि बुझाउन सक्नु भएको छैन, कस्तो माग लिएर आउनु भएको रहेछ तपाईँहरू?
अनन्तजी, यसलाई हामीले यसरी लिएका छौँ। कुनै विद्यार्थीलाई पढाउँदा पढाउँदा पढायो, फेरि त्यो बिर्सिहाल्ने, पढायो पढायो फेरि बिर्सिहाल्ने, या त त्यो विद्यार्थी मन्दबुद्धिको हो, या त त्यो मानसिक सन्तुलन बिग्रेको हो। यार 36 पटक वार्ता भइसक्दा यो देशको प्रधानमन्त्रीले यो समस्या पनि बुझ्न सकेन भने यो देश कसरी चल्छ होला, कसरी चलाउँदो होला, यसैबाट अनुमान गर्न सकिन्छ। त्यो खराब होला, त्यो सही होला, एउटा ठाउँमा हो।
कुरा बुझ्नु भएन। तर तपाईँसँग आज कुरा गरिरहँदा मलाई लाग्छ तपाईँको बारेमा र मेरो बारेमा धेरै कुरा हामीले एकअर्काको बारेमा बुझिसक्यौँ। यदि नबुझ्दो हो भने हामी कहीँ न कहीँ मन्दबुद्धि भएका ठहरिन्छौँ, हो कि होइन?
स्वाभाविक हो, स्वाभाविक हो, हो।
यो त विज्ञानको नियम न हो। विद्यार्थीलाई पढाउँदा जो विद्यार्थी अब्बल हुन्छ त्यो फर्स्ट गरेर अगाडि बढ्छ, जो तपाईँको स्मरण शक्ति कमजोर हुन्छ फेल हुन्छ। त्यसैले अब प्रधानमन्त्रीलाई म त रिस्पेक्ट गर्छु, तर कहाँ कुन दर्जामा राख्ने
हामी कार्यक्रमको अन्त्यतिर आइपुग्दा म दुईटा कुरा सोध्न चाहन्छु तपाईँलाई। संहिताको सवालमा तपाईँहरूले उठाउनु भएको तीनवटा मेजर कुराहरू छन्, सीमाङ्कनको, नागरिकताको सवाल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको सवाल। यो तीनटा कुरालाई एउटा प्याकेजमा वा यसलाई चाहिँ केही दिनलाई थाती राखेर इस्युलाई सेटल डाउन गर्न सकिने दिशातर्फ यहाँहरूको सोच छ?
त्यो किमार्थ हुन सक्दैन। घाउलाई, जो घाउ भोलि बल्झिएर क्यान्सर बन्छ त्यसलाई समयमै अपरेसन गरेन भने त्यो त पुरै शरीरमा फैल्छ। यदि यी समस्याहरू अहिले सम्बोधन गरेन भने यो त राष्ट्र, तपाईँले जे चिन्ताहरू जसरी उ गर्नुभयो, जाहिर गर्नु, त्यतातिर देश जान्छ। भोलि त नेपालकै अखण्डतामाथि, नेपालकै अस्तित्वमाथि सङ्कट उत्पन्न हुन सक्छ। त्यसैले म जस्तो जिम्मेवार नागरिकले त्यो नागरिकको हैसियतले त्यो त गर्नै सकिँदैन। त्यसैले थाती राख्ने कुरै छोडिदिनुहोस्। म आज तपाईँको कार्यक्रममा एउटा कुरा भन्दै जान चाहन्छु, यदि यी मागहरू सम्बोधन भएन भने अहिले बनेका संविधान रद्दी टोकरीमा फाले पनि हुन्छ। यसको होइन, हामी होइन, नेपाली जनताले भन्छ यो कार्यान्वयन हुँदैन।
तपाईँहरू त अलमोस्ट फालिसक्नु भएको छ।
यो फेरि मैले बडो उत्तेजनामा आएर भनेको होइन, जिम्मेवारीपूर्वक भन्दैछु। दुनियाँको कुनै शक्तिले, फेरि जनताले ढाँट्दैछ चुनाव गराउँछु, यसले उ गर्छ, केही गर्दैन। यो कुरा समयमै बुझे हुन्छ। यो न चुनाव हुन्छ न यो संविधान कार्यान्वयन हुन्छ। यी मुद्दाहरू सम्बोधन भएन भने यो संविधान फालिन्छ।
यो संविधान कार्यान्वयन भएन भने फेलर केपी शर्मा ओलीज्यू मात्रै हुन्छ, यो देशै फेलर हुन्छ नि।
अब हुन्छ भने के अब गर्ने के?
त्यसमा त हामी सबैजना सवार छौँ नि त।
ड्राइभर नै गैर जिम्मेवार भइदियो,
एउटा व्यक्तिको कारणले पुरै जहाजलाई नै चाहिँ एक्सिडेन्टमा हालिदिने।
त्यो व्यक्ति होइन नि। कस्तो कुरा गर्नुहुन्छ? त्यो व्यक्ति हो र? यो व्यक्ति, यो नेपाल कसैको बपौटी हो र? नेपाल देशको भविष्यमा कसैले खिलान्ती गर्ने अधिकार छ र? त्यसैको लागि त हामी गर्दैछौँ। आज तपाईँको भोकै बसेर यो टन्टलापुर घाममा बसेर हामीले आफ्नो शरीरलाई दुख दिनु हाम्रो रहर त होइन नि अनन्तजी, यो हाम्रो बाध्यता न हो। हामीले देश र जनताप्रति जिम्मेवारी हुँदै यो कुरा तपाईँको हामीले 11 महिनादेखि अनवरत रूपमा सचेत गराउँदै आएका छौँ। अहिले पनि के भन्छौँ भने यो देशलाई बचाउने हो भने सार्थक र परिणाममुखी वार्ता गरौँ, हामी जिम्मेवार बनौँ र यसलाई निकास दिउँ भन्ने
तपाईँहरूको पनि व्यवहार ठिक देखिएन राजकिशोरजी। एकातिर संविधान घोषणा गर्दा चाहिँ तपाईँहरू चाहिँ नेपाली कङ्ग्रेससँग निकै उग्र रूपमा रिसाउनु भएको थियो। प्रधानमन्त्रीको निर्वाचनमा तत्कालीन अवस्थामा सुशील कोइरालालाई भोट हाल्न आइपुग्नुभयो। अहिले चाहिँ नेपाली कङ्ग्रेसलाई गाली गर्नुहुन्न, मित्र जस्तो व्यवहार गरिराख्नु भएको छ जस्तो देखिन्छ। एमालेलाई चाहिँ चर्को रूपमा गाली गर्नु हुँदो रहेछ।
छैन। त्यो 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 होइन, गाली त हामीले कस्तो राजनीतिमा कस्तो हुँदो रहेछ भने अब अहिले तपाईँको पुरै देशको कुञ्जी चाबी एमाले लिएर बसेको हुनाले अब जस्तै तपाईँ भनौँ न राज्यको सञ्चालकको रूपमा उहाँले सरकारको नेतृत्व गरिरहेछ, त्यो भएर हो। तर हाम्रो लागि काङ्ग्रेस मित्र हुने, एमाले दुश्मन हुने कुरै होइन। म त एमाले पनि हाम्रो मित्र हो। हाम्रो मित्र जिम्मेवार भइदियो देशप्रति, हाम्रो प्रति होइन, मेरो प्रति होइन। व्यक्तिगत त मसँग राम्रै सम्बन्धहरू छ नि, व्यक्तिगत सम्बन्धले काम चल्दैन। देशप्रति इमान्दार भइदिनुहोस्, देश र जनताप्रति तपाईँहरूले आफ्नो जिम्मेवारी बोध गरिदिनुहोस् भन्ने यो लडाइँ हो, यो व्यक्तिगत लडाइँ होइन अनन्तजी। त्यसरी यसलाई यसरी बुझ्नु हुँदैन। हामी बडो जिम्मेवारीपूर्वक फेरि पनि निवेदन गर्न चाहन्छौँ, देशलाई अनिर्णयको बन्दी नबनाऊ, देशलाई निकास दिउँ, देशलाई अधोगतिमा नहालौँ, देशलाई एउटा अग्रगमनतिर लगाउँ, प्रतिगमनतिर नलगाउँ। हामी सबैजना जिम्मेवार हौँ भन्ने हाम्रो आग्रह हो भन्ने कुरा निवेदन गर्न चाहन्छु।
तपाईँहरूको अन्तिम प्रश्न गरे, तपाईँहरूको कुरा सुन्दाखेरि यो पत्रको आधारमा पनि सरकारसँग वार्ताको वातावरण बनेको छैन, तपाईँहरूको ठहर हो। त्यसो भए
अहिले तपाईँसँग कुरा गरिरहँदा अहिलेसम्म वार्ताको लागि तपाईँको अनुकूल वातावरण बनेको छैन।
मैले धन्यवाद दिएँ राजकिशोरजी, समय दिनुभयो, विचारको लागि धन्यवाद दिएँ।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवजी। उहाँ आन्दोलनरत सङ्घीय गठबन्धनका एउटा घटक हुनुहुन्छ। उहाँकै कुरालाई सापटी लिएर मैले बोल्नु पर्यो भने स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मधेसी मोर्चा र गठबन्धनको नाममा लेखिएको वार्ताको पत्रलाई आंशिक रूपमा अस्वीकार गर्नुभएको छ।
अथवा तत्कालै वार्ताको वातावरण बनेको छैनन् भनेर उहाँले सङ्केत गर्नुभएको छ। आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।